तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। तपाईहरु जतिजना पनि जोडिनु भएको छ online, through YouTube, through WhatsApp, sorry, through Zoom तपाईँ जोडिनु भएको छ अनि यहाँ आउनुभएको नानीहरू, तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। सो प्रभु येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ, तिमीले सत्यलाई जान्यौ भने चाहिँ सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। सो हामीले यो दिनहरूमा त्यो सत्यतालाई बुझ्दैछौँ, सिक्दैछौँ अनि सत्य चाहिँ परमेश्वरको वचन हो। त हामीले यरोबामको पापलाई हेरिकन यरोबामले के पाप गर्यो, नम्बर 1 कसरी गर्यो अनि किन गर्यो, हामीले तीनवटा कुरालाई हेरिरहेका छौँ। सो त्यो तीनवटा कुराको तेस्रो भागलाई हामीले सिक्दैछौँ। त आज पनि म त्यो भागमा तपाईँहरूलाई ल्याउन चाहन्छु र तपाईँहरू जतिजना पनि जोडिनु भएको छ है, तपाईँले यरोबामको पापलाई हेरिराख्नु भएको छ। अनि हामीले दोस्रो पहिलो राजा 12 अध्यायको 31, 32, 33देखि हामीले पढ्दै पढ्दै जाँदैछौँ र त्यसलाई हामीले अध्ययन गरिरहेका छौँ। सो म तपाईँहरूलाई यति बेला त्यो खण्डमा आउनुहोस् भनिकन म बताउन चाहन्छु। तपाईँले खोल्नु सबैजनाले पहिलो राजा, म पनि खोल्दैछु, पहिलो राजा 12 अध्याय अनि त्यसको 30, 31, 32 पदलाई हामी 31देखि हामी हेर्छौँ है। सो त्यसलाई नै तपाईँले आज यसलाई पहिला म यसलाई के गर्यो, किन, कसरी गर्यो, के गर्यो, कसरी गर्यो र किन गर्यो भन्ने कुरालाई हामीले हेर्दैछौँ। सो तीनवटा कुरालाई आज हामीले तीनवटा क्वेसनको निष्कर्षमा हामी पस्दैछौँ। त आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ र परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यति बेला हामी प्रार्थनासहित तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँछौँ। धन्यवाद तपाईँले देखाउनु भएको तपाईँको कृपाको लागि, धन्यवाद तपाईँले देखाउनु भएको तपाईँको करुणाको लागि। तपाईँले भन्नुभएको छ, प्रभु म तँलाई सल्लाह दिनेछु अनि तँलाई सिकाउनेछु भनिकन। प्रभु आज नै तपाईँले सल्लाह दिनुहुने, हामीलाई सिकाउनुहुने, मार्गदर्शन दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको बाटोलाई हेर्छौँ। प्रभु म यो नानीहरूसँग अनुग्रहको सिंहासन अगाडि तपाईँको अगाडि आउँदैछु। प्रभु यो नानीहरूले सिक्ने एक एकवटा पाठलाई प्रभु येशू ख्रीष्ट तपाईँको रगत लाउँदैछु अनि यहाँ सिकेको एक एकवटा वचनले प्रभु हरेकको जीवनमा प्रभु छुटकारा, चङ्गाई, अभिषेक ल्याएको होस् अनि अभिषेकको कारणले गर्दा चाहिँ जुवा भाँचिएको होस्। आज वचन सुन्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि प्रभु हाम्रो समझहरू खोलिएको होस् र प्रभु तपाईँको महिमा हुन सकोस्। धन्यवाद सबै कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, सो तपाईँले मसँग पहिलो राजा 12 अध्यायको 25देखि लिएर 33 पदलाई हेर्नुभयो भने First Kings chapter 12 verse 25 through 33। So यहाँ दुईवटा कुरालाई देख्छौँ हामी। दुईवटा कुरालाई हामी के के देख्छौँ भने what was the sin of Jeroboam, यरोबामको पाप के थियो भनिकन नम्बर 1। त्यहाँदेखि कसरी पाप गर्यो उसले, हाउ, त्यहाँदेखि किन। सो जहिले पनि हामीले कुनै कुरालाई हेर्दै गर्दाखेरि त्यसरी समाधान गर्नुपर्छ। हेर्नुहोस् है, हामीले जब त्यसलाई नि त्यसरी बुझ्छौँ कुनै पनि क्वेसनलाई, त्यहाँदेखि चाहिँ हामीले सजिलोसँगले एन्सर गर्न सक्छौँ। सो पहिला चाहिँ हामीले हेर्नुपर्छ what is the problem. So problem त सिन हो नि त। सो त्यो चाहिँ यरोबामको पाप चाहिँ वाट के चाहिँ थियो भनिकन है हामीले हेरिसक्यौँ। अनि नम्बर 2 कसरी उसले पाप गर्यो, त्यहाँदेखि किन गर्यो। अब त्यसरी चाहिँ हामीले हेर्नु थाल्यो भने चाहिँ हामीले जहिले पनि एउटा कुरालाई क्लियरली डिभाइड गर्नुपर्छ सक्छौँ। सो म यो हाम्रो नानीहरू बढ्दैछौँ, एभ्री टाइम उनीहरू तिमीले बढ्दै गर्दा, तिमीले बाइबल स्टडीलाई गर्दै गर्दाखेरि वाटलाई मात्रै एड्रेस गर्नु हुँदैन, के चाहिँ त्यो समस्या है, तर त्यो समस्या कसरी आयो पनि हेर्नुपर्छ, हाउ अनि वाइ किन आयो।
त्यसलाई पनि हामीले सोध्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ हामीले कम्प्लिट एउटा अन्डरस्ट्यान्डिङलाई हामीले ल्याउन सक्छौँ। सो यो नक्सामा म तपाईँलाई देखाउन चाहन्छु। सो यो नक्सालाई हेर्दाखेरि फर्स्टमा तपाईँलाई उसको सिनलाई देखाउँदैछु, उसले गरेको पापलाई। उसको पाप चाहिँ के थियो? कम्पिटेन्सी, कन्ट्रोलिङ लाइज र इस्टाब्लिसिङ अफ लाइज। त्यो चाहिँ उसको पाप थियो। पाप कसरी गर्यो भन्दाखेरि उसले पाप गर्नुको लागि उसले एउटा तरिकालाई अपनायो है। अनि हाउ, पहिला वाट थियो, त्यहाँदेखि सेकेन्डमा हाउ। उसले के गर्यो? फल्स वर्सिपर्सहरूलाई उसले अपोइन्ट गर्यो, उसले फल्स सेल्फ क्रिएटेड अल्टर्समा सेक्रिफाइस गर्यो। नम्बर 3, उसले फल्स फिस्ट डिभाइस गर्यो। अनि नम्बर 4, उसले आफ्नै डेट्स अनि मन्थ्स बनायो। यो चाहिँ how. So तपाईँले यो जुन चाहिँ फर्स्ट किङ च्याप्टर 12 को 25 देखि लिएर 29 सम्म है, 29 सम्म हेऱ्यो भने चाहिँ वाट, त्यो चाहिँ what was the sin of Jeroboam. So त्यहाँ चाहिँ तपाईँले वाट लेख्नुहोस् तपाईँको बाइबलमा, वाट मात्रै होइन, what was the sin of Jeroboam है। सो तपाईँले आफ्नो बाइबलमा लेख्न सक्नुहुन्छ what was the sin of Jeroboam. त्यहाँदेखि नम्बर 31 देखि लिएर 33 सम्म चाहिँ हाउ, कसरी उसले त्यो पाप गर्यो। सो यो चाहिँ खालि जेरोबामलाई मात्रै एप्लाई हुँदैन, हाम्रो लाइफमा पनि जब हामीले गल्ती गर्दै गरेको हुन्छ नि, हामी यही वाट है, हाउ है अनि वाइ तिनवटा ठाउँमा हामी काहीँ न काहीँ अड्किरहेको हुन्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ अब हामी अभिभावकहरू, तपाईँ लिडर्सहरूले है, तपाईँ सन्डे स्कुलको टिचर्सहरूले, तपाईँले जब कुनै पनि समस्यालाई एड्रेस गर्नुहुन्छ, तपाईँले यसरी एड्रेस गर्नुपर्ने हुन्छ। अनि जब तपाईँले यसलाई यसरी एड्रेस गर्न थाल्नुहुन्छ, तपाईँले यो कुरालाई बुझ्नुहुन्छ, यो चाहिँ के रहेछ है, अनि कसरी भयो अनि किन भयो। सो त्यसलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हामीले त्यसबाट एउटा लेसनलाई ड्र गर्छौँ। होइन भने चाहिँ हामीले एउटा पोर्सनलाई मात्रै हेऱ्यो भने चाहिँ के हुन्छ, एउटा भागलाई मात्रै, what was the sin of Jeroboam, ओ जेरोबामले पनि गरेको रहेछ पाप, म पनि गर्छु भन्ने हुन्छ। या त कसैले कसरी पाप गर्नु त्यो सिक्छ है, कसैले एकदम क्युरियस हुन्छ नि त है। सो जस्तो कि नानीहरू एकदम क्युरियस हुन्छ, नगर भनेको कुरालाई गर्छ, कसरी गर्यो है उसले त्यो सिक्छ। तर किन गर्यो भन्ने कुरालाई सिकायो भने चाहिँ के हुन्छ, त्यसको चाहिँ एउटा मिनिङ हुन्छ। त्यहाँदेखि त्यसको कन्सिक्वेन्सेस के भयो त, result, what was the result. So हामी त्यो ब्रुड अफ भाइपरको चारवटा कुरालाई हेर्दैछौँ। सो अलरेडी हामीले what was the sin of Jeroboam हेऱ्यो, how did he sin, उसले कसरी पाप गर्यो त्यसलाई पनि हेऱ्यो, किन पाप गर्यो त्यसलाई हेर्दैछौँ, अनि यसको कन्क्लुजनमा what was the result, त्यसको परिणाम के भयो हेर्छौँ। सो हामी चारवटा कुरालाई हेर्न गइरहेका छौँ। सो अहिले चाहिँ हामी पोइन्ट नम्बर 3मा छौँ, पोइन्ट नम्बर 3मा छ। सो यो चाहिँ तपाईँले एकदमै याद राख्नुहोस्। अनि हामी त्यसको रिजल्ट, त्यसको कन्सिक्वेन्सेसहरूलाई पनि हामी हेर्न गइरहेका छौँ। त ओके, आज हामी किन भयो भन्ने कुरालाई हेर्दैछौँ। सो अस्तिदेखि हेरिरहेका छौँ, अस्तिदेखि नै हामीले लास्ट 3 विक्सदेखि किन चाहिँ उसले त्यो गर्यो, किन चाहिँ उसले त्यो पाप गर्यो भन्ने कुरालाई हामीले हेर्दैछौँ। अनि त्यो पाप गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले सिकेको थिएन भन्ने कुरालाई हामीले हेर्दै थियौँ। सो हामीले हेर्दै गरेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ बाल्य अवस्थामा हुँदै गर्दाखेरि चाहिँ उसको लाइफमा उसले थुप्रो कुराहरूलाई लिएको थिएन, या सिकाएन, सिकाउनु भ्याएन, या इग्नोर गर्यो, या के भयो हामीलाई थाहा छैन। त हामीले हेर्दै थियौँ हितोपदेश 22:15 पदलाई हेर्दै थियौँ। सो हितोपदेश 22:15 भन्छ, बालकको हृदयभित्र खुब मूर्खता निकालेको रहेको हुन्छ र अनुशासनको छडीले चाहिँ त्यो चाहिँ उसको जीवनबाट निकालिदिन्छ भनेर लेखेको छ। सो अनुशासनको छडी, रड अफ डिसिप्लिनले चाहिँ के गर्छ, त्यो उसको जीवनबाट निकालिदिन्छ। त यो कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। त तपाईँहरूले मसँग आज एउटा वचन तपाईँले दिनु पर्यो, यूहन्नाको किताब 8 अध्याय, यूहन्नाको किताब 8 अध्यायलाई हेरौँ हामी। अनि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ, यदि यसरी सिकाउनु भएको छ प्रभुले। यूहन्ना 8:32 पदमा हामीले पढ्यौँ भने 31 र 32 पदलाई पढ्न चाहन्छु। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेलाहरू हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। So when we know the truth, जब हामी सत्यतालाई जान्दछौँ हामी पनि स्वतन्त्र हुन्छ। सायद हामी यरोबामको पापमा छौँ होला, मेबी हामी त्यहाँ हुन सक्छौँ, तर अब हामीले चाहिँ के गर्नुपर्छ? We have to know the truth. हामीले सत्यतालाई चिन्नपर्छ। सो त्यसमा नि चारवटा कुरा, चारवटा थिङ्सलाई हामीले एड्रेस गर्नुपर्छ। सो what थियो, हाउ थियो, वाइ थियो, अनि what happened after that, consequences. So चारवटा कुरालाई हामीले हेर्दैछौँ, what, how, त्यहाँदेखि वाइ, त्यहाँदेखि अझै एउटा क्वेसन सोध्दैछ, what happened, consequences, result के भयो है, त्यसको रिजल्ट के भयो। उसले पाप त गरे नि, र त्यो पाप त त्यतिकै अनएकाउन्टेड हुँदैन, अनि हामीले कन्सिक्वेन्सेस पनि हेर्छौँ। सो अहिले चाहिँ हामी वाइ किन चाहिँ भन्नेलाई हेर्दैछौँ। अहिले चाहिँ हामी किन चाहिँ भन्ने कुरालाई हेर्दैछौँ। सो यो नक्सालाई मैले तपाईँलाई जो यहाँ देखाइरहेको छु स्क्रिनमा, यो नक्सालाई हेर्नुभयो भने चाहिँ यो जुन चाहिँ यो एकदमै गहिरो खाल्डा छ, यो गहिरो खाल्डालाई चाहिँ मूर्खता भन्छ। अनि मूर्खता चाहिँ एउटा गहिरो खाल्डा हो। अनि एउटा बालकको हृदयभित्र चाहिँ त्यो मूर्खता छ, त्यो गहिरो खाल्डा छ। अब त्यो गहिरो खाल्डाबाट चाहिँ उसलाई कसरी निकाल्नुपर्छ भन्दाखेरि चाहिँ उसलाई एउटा डोरीले निकाल्नुपर्छ। अनि त्यो डोरीको चाहिँ थुप्रो नामहरू छ, जस्तो कि करेक्सन्स है, डिसिप्लिन, रिप्रुफ अथवा सुधार, डाइरेक्सन, एडभाइस, रिब्युक, प्रेयर्स। सो यो सबै यो डोरीहरूलाई चलाइकन हामीले त्यो बालकलाई निकाल्नुपर्ने हुन्छ। सो त्यो निकाल्दै गर्दाखेरि जहिले पनि एउटा समस्याको चारवटा भागलाई हामी हेऱ्यौँ। यो चारवटा भागलाई हेर्दै गर्दाखेरि चाहिँ आज हामी थर्ड पोर्सनमा छौँ, वाइ, किन भनिकन है। त किन चाहिँ यरोबामले उसलाई उचाल्नुहुने, उसलाई प्रमोट गर्नुहुने, उसलाई उन्नति दिनुहुने, उसलाई सफलता दिनुहुने परमेश्वरलाई आफ्नो लाइफबाट निकाल्यो? किन चाहिँ निकाल्यो? अब यदि हामीले नै हाम्रो जीवनबाट परमेश्वरलाई हटाउँछ भने वास्तवमा हामी मरिहाल्छौँ, किनभने एउटा मान्छेको जीवन चाहिँ परमेश्वरसँग जोडेको हुन्छ। अनि जब उसले आफ्नो लाइफबाट परमेश्वरलाई हटाउँछ, त्यहाँदेखि चाहिँ उसको जीवनमा शैतान आउँछ। अनि शैतान आएपछि चाहिँ शैतानको काम चाहिँ चोर्नु, मार्नु र नाश गर्नु हो। अब हामीभित्र शैतान आउनु नसकेको एउटै कारण छ, किनभने जो हामी भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि शैतान आउनु सक्दैन। तर तिम्रो लाइफबाट तिमीले नि यीशु ख्रीष्टलाई निकाल्यो भने पहिला चाहिँ त्यसले निकाल्नुको लागि तिमीलाई के गर्छ, तिम्रो लाइफमा फियरलाई लिएर आउँछ, डरलाई लिएर आउँछ, शङ्कालाई लिएर आउँछ। प्राय मान्छेहरूले नि मिस्टेक्स चाहिँ कति बेला गर्छ भन्दा because of fear. अब जस्तो कि म कतिजना नानीहरूलाई देख्छु है, उनीहरू स्कुल्समा पढिरहेको छ या बर्निङ बुसमा सिकिरहेको छ, अनि जब उनीहरू स्कुलमा जान्छ उनीहरूले अरू साथीहरू जस्तो व्यवहार देखाउँदैन। सो त्यो नदेखाउने बित्तिकै उसको साथीले उसलाई टन्ट गर्न थाल्छ, कतिपल्ट टिचर्सहरूले टन्ट गर्न थाल्छ, उसलाई जिस्काउनु थाल्छ। अब ऊ एउटा यङ, एउटा टिनएजर भएको कारणले गर्दाखेरि उसलाई मन पर्दैन त्यसो टन्ट गरेको, उसलाई भनेको, उसलाई गिल्ला गरेको उसलाई मन पर्दैन। सो के हुन्छ, उसले मन नपर्दाखेरि उसले कोही कोही बेला घरमा आएर भन्छ, अनि घरको मान्छेले पनि उसलाई के भन्छ, ओ तँ बलियो हो, तैँले नै सिक भन्छ है। सो शैतानले त्यति बेला उसको मनभित्र के हालिदिन्छ, हेर त तँलाई स्कुलमा पनि बुझ्दैन है, तेरो आमा बाउले पनि बुझ्दैन। सो त्यसले गर्दाखेरि के हो, तँ पनि बिग्रिदे, तँ पनि ढिट भइदे। अनि उसले नि परमेश्वरसँग शत्रुता राख्न थाल्छ। अब प्रभुले भन्नुभयो, प्रभुको वचनलाई विरोध गर्नु चाहिँ प्रभु येशू ख्रीष्टलाई विरोध गर्नु हो है। त्यो जब पनि मान्छेले तिमीहरूलाई घिनलाग्दो कुराहरू भन्छ, प्रभुले भन्नुभएको छ त्यो तिमीहरूलाई भनेको होइन, मलाई भनेको। सो एनी टिचिङ, जस्तो कि तपाईँ नानीहरू बसिरहेको छ नि, तपाईँकोमा त्यो क्षमता आउँछ अनि तपाईँले त्यो टिचिङलाई विरोध गर्दै हुनुहुन्छ भने चाहिँ वास्तवमा तपाईँले त्यो टिचिङलाई पनि विरोध गरेको होइन, त्यो सिकाउने मान्छेलाई पनि विरोध गरेको होइन, तर परमेश्वरलाई विरोध गरेको हो। सो प्रभुले के भन्नुभयो, यसरी भन्नुभएको छ। म यो कुरालाई अलिकति एक्सप्लेन गरिदिन्छु ल, किनभने कोही कोही बेला नि हाम्रो लाइफमा त्यो क्षमता आउँछ। प्रभुले भन्नुभयो, जब मान्छेले तिम्रो विरुद्धमा के के कुराहरू गर्छ है, तिम्रो विरुद्धमा के के भन्दै गरेको हुन्छ, त्यो चाहिँ तिमीलाई भनेको होइन, त्यो चाहिँ मलाई भनेको हो भनिकन प्रभुले भन्नुभएको छ। हेर्नुहोस् है, यो मत्तीको किताब 5 अध्यायलाई खोल्नुहोस्। अनि मत्तीको किताब 5 अध्यायमा प्रभुले भन्नुभएको छ, तिमीहरूलाई जब मेरो खातिर, ब्लेसेड are you, 11मा लेखेको छ, धन्य हौ तिमीहरू जब मानिसहरूले तिमीहरूलाई सताउँछ, तिमीहरूको विरुद्धमा हर किसिमको दुष्ट कुरा बोल्छ, झुट बोल्छ मेरो खातिर, त्यति बेला चाहिँ रमाऊ। सो प्रभुको खातिर बोल्छ हामीलाई। सो त्यो बोलेको चाहिँ तपाईँलाई भनेको होइन, वास्तवमा तपाईँभित्र हुने प्रभुलाई उनीहरूभित्र भएको अन्धकारले भनेको हो। सो उनीहरूभित्र भएको अन्धकारले चाहिँ तपाईँभित्र भएको प्रभुको विरोध गर्छ नि त। सो तर के हुन्छ त्यति बेला चाहिँ कतिजना चाहिँ अफेन्डेड हुन्छ, सानो चित्तको हुन्छ, मन दुखाउँछ। त्यति बेला के भन्छ, ओ खै परमेश्वर रियल हो भने चाहिँ कहाँ गयो त्यति बेला, परमेश्वर चाहिँ कहाँ गयो त त्यति बेला, परमेश्वर रियल हो भने चाहिँ है परमेश्वर चाहिँ कहाँ गयो यति बेला चाहिँ, किन चाहिँ परमेश्वर देखा नपरेको? सो त्यो चाहिँ याद राख्नुपर्छ। त्यो जब भन्दै गरेको हुन्छ त्यो चाहिँ तपाईँलाई भनेको होइन, त्यो चाहिँ प्रभुलाई भनेको हो। जति पनि विरोध गरिरहेको छ त्यो चाहिँ तपाईँलाई भनेको होइन, त्यो चाहिँ प्रभुलाई भनेको हो। सो त्यति बेला चाहिँ प्रभुले हामीलाई के भन्नुभयो, त्यति बेला चाहिँ तिमीहरू रमाउनु भनेको छ। तर अब नबुझ्दाखेरि चाहिँ हामी के हुन्छौँ, we become bitter, हामी तितो हुन्छौँ र त्यहाँदेखि हामी अनुशासनलाई घृणा गर्न थाल्छौँ। हामी पनि वचनको विपरीत बोल्ने थाल्छौँ, किनभने हामी सम्झिन्छौँ वेयर is God, प्रभु साँच्चै के हो भने किन हेल्प गर्नु भएन। तर जब हामी त्यो सफरिङभित्र जान्छौँ नि, कष्टभित्र जाँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको महिमासँग पार्टिसिपेट गर्दै गरेको हुन्छ। We participate in the glory of the Lord. परमप्रभुको महिमासँग चाहिँ हामीले पार्टिसिपेट गर्दै गरेको हुन्छ। अनि त्यो महिमामा जब हामी पार्टिसिपेट गर्छौँ त्यहाँदेखि चाहिँ हामी एउटा लेभल अफ ग्लोरीदेखि अर्को लेभल अफ ग्लोरीमा हामी बढ्न थाल्छौँ। सो हामीले पार्टिसिपेट गर्दैछौँ परमेश्वरको महिमामा। त यहाँ हामी हाउ भन्ने कुरालाई आज हेर्छौँ। सो आज हामीले हेर्दै गरेको कुरामा के छ भन्दाखेरि, अब एउटा मान्छेले जब त्यो खाल्डामा परेको छ, उसलाई त्यो खाल्डाबाट निकाल्ने एउटा तरिका चाहिँ के हो, रिब्युक हो। रिब्युक भनेको चाहिँ उसलाई हप्काउनु है। सो अस्ति हामीले रिप्रुफ सुधार भन्नेलाई हेऱ्यौँ, डिसिप्लिन अनुशासन भन्नेलाई हेऱ्यौँ, अथवा रिप्रुफ अर्तीलाई हेऱ्यौँ। तर अब चाहिँ सुधारको निम्ति दिइने हप्कीहरूलाई हेर्छौँ। सो तपाईँले मसँग खोल्नुहोस् हितोपदेश 13:1। सो सबैजनाले खोल्नुहोस् हितोपदेश 13:1। सो यसो भन्ने लेखेको छ, बुद्धिमान छोराले आफ्नो बुबाको अर्तीमा ध्यान दिन्छ, तर खिल्ली उडाउनेले हप्की सुन्दैन। सो बुद्धिमान छोराले चाहिँ के गर्छ अरे, आफ्नो बुवाको कुरामा ध्यान दिन्छ, तर कतिजना छोराहरू चाहिँ खिल्ली उडाउने हुन्छ। अब यदि शैतानको कोसिस चाहिँ के हो भने तिमीलाई चोट लगाएर हुन्छ कि तिमीलाई हर्ट गरेर हुन्छ कि त्यसको बनाउनु चाहन्छ है, तिमीलाई टन्ट गरेर हुन्छ कि। सो तिमीलाई साथीले जुन चाहिँ टन्ट गर्दैछ त्यो टन्टिङको बेहोरा चाहिँ तिमीले ल्याएर आफ्नो आमाबाउलाई प्रस्तुत गर्छौ। किन तिमीले आफ्नो समस्या भनेको थियौ नि त, अघि भनेको थियो मलाई यस्तो भइरहेको छ, तर घरको मान्छेले पनि के भन्यो, होइन तिमीले जित्नुपर्छ। अब त्यो त सही भनेको हो, त्यो सही भनेको हो, किनभने त्योभन्दा बेसी तिमीलाई नचाहिँदो कुरा भन्यो भने के हुन्छ, तिमी कमजोर हुन्छौ नि त, तिमी बलियो होस् भनेर तिमीलाई सत्य बोलिदिएको हुन्छ। तर त्यो सत्यतालाई चाहिँ के गर्छ, कतिजनाले चाहिँ टन्ट गर्छ। त्यसलाई चाहिँ उसले के गर्छ, उसले ध्यान दिँदैन। उसले के गर्छ, a wise son hears his father's instruction but a scoffer does not listen to his rebuke. अब त्यो रिब्युक चाहिँ डोरी हो नि, उसलाई त्यो खाल्डाबाट निकाल्ने, त्यो मूर्खताको खाल्डाबाट निकाल्ने डोरी हो। तर अब मूर्ख छोराले चाहिँ के गर्छ अरे, मूर्ख छोराले चाहिँ निन्दा गर्छ त्यसको है, खिल्ली उडाउने छोराले चाहिँ सुन्दैन। सो उसले के गरे, शैतानले उसको जीवनमा त्यो मूर्खतालाई, त्यो खिल्लीलाई, त्यो निन्दालाई रोप्न सफल भयो। सो तिमी वाइज छौ भने चाहिँ अब तिमीले वचनमा बुझिहाल्छौ, यो चाहिँ मलाई भनेको होइन, यो चाहिँ मलाई भनेको होइन, तर मलाई पठाउनु हुने प्रभुलाई भनेको अथवा मेरो प्रभुलाई भनेको। सो तिमी चाहिँ जस्ट एउटा बिचको पोस्टम्यान जस्तै हो। मानिलिनुहोस्, सपोज मैले तपाईँलाई पैसा पोस्ट गरेँ अरे, अनि तपाईँले पोस्टम्यानले आएर दियो भने चाहिँ पोस्टम्यानलाई thank you so much, मलाई कस्तो खाँचो परिरहेको थियो, thank you, तपाईँले मेरो कुरा बुझिदिनु भएछ भन्छ तपाईँले? भन्दैन। पोस्टम्यान त के हो, त्यो बोकेर ल्याएर प्याकेट ल्याएर दिने मान्छे मात्रै हो। तर thank you चाहिँ तपाईँले मलाई भन्छ नि, पठाउनेलाई हो। त्यस्तै प्रकारले जब हामीले प्रभुको कुराहरू लगेर जान्छौँ, कुनै मान्छेले गिल्ला गर्छ भने चाहिँ त्यो त मलाई गिल्ला गरेको होइन नि, मलाई पठाउनु हुने प्रभुलाई पो गिल्ला गरेको त। सो त्यो त मलाई त त्यसले केही फरक नै नपर्नु पर्ने हो वास्तवमा। सो त्यो चाहिँ के भन्छ अब तपाईँको आमा बाउले या तपाईँको अभिभावकले, तिमीलाई भनेको होइन हौ, तिमीलाई पठाउनु हुने प्रभुलाई भनेको। सो तिमीले पनि नि ठुलो हृदय बोक्यो भने चाहिँ बुझ्छ, ए मलाई भनेको होइन, मलाई भनेको होइन, तर मलाई पठाउनु हुने प्रभुलाई गिल्ला गरेको हो। सो जतिजना मान्छेहरूले ओभरकम गरे नि, विश्वासको नाइकीहरू जसले चाहिँ नि यस्तो भनाइ, निन्दा, कुटाइ, पिटाइलाई ओभरकम गर्दै गर्दाखेरि चाहिँ उनीहरूले यो कुरालाई जान्यो कि त्यो चाहिँ मलाई भनेको होइन, तर मलाई पठाउनु हुने प्रभुलाई भनेको हो। सो यो एउटा साइकलबाट हामी जाँदै गरेको हुन्छ। यो एउटा के भन्नु, एउटा प्रक्रियाबाट हामी जाँदै गरेको हुन्छौँ। सो त्यसमा चाहिँ हामी ओभरकमर हुन जरुरी छ। सो बाइबलले के भन्दैछ, बुद्धिमान छोराले चाहिँ आफ्नो बाबुको अर्थीमा ध्यान दिन्छ, ध्यान दिन्छ। सो बुद्धिमान छोरा छ भने चाहिँ उसले केलाई सुन्छ? रिब्युकलाई सुन्छ, उसले रिप्रुफलाई सुन्छ, उसले डिसिप्लिनलाई सुन्छ। सो के भन्दैछ बाबुले, बाउले के भन्दैछ? अब बाउ चाहिँ कसलाई भन्छ भन्दाखेरि चाहिँ जसले चाहिँ आफ्नो छोरालाई ताडना दिन्छ। बाउ चाहिँ अब स्पिरिचुअली चाहिँ फादर चाहिँ कसलाई भन्छ भन्दाखेरि चाहिँ जसले आफ्नो घरको धुरीलाई चुइनु दिँदैन, जसले चाहिँ आफ्नो छोराछोरीलाई ताडना दिन्छ, जसले चाहिँ आफ्नो छोराछोरीलाई हप्काउँछ, सिकाउँछ। किन? त्यो चाहिँ that is a open rebuke, त्यो चाहिँ माया गर्ने एउटा सही तरिका हो, सही तरिका। सो यो डोरीले के गर्दैछ, यो बाउले तान्ने कोसिस गर्दैछ नि यो छोरालाई तलबाट। तर यरोबामको केसमा चाहिँ के थियो भने यरोबामको बाउ नै थिएन, बाउ नै थिएन, उसको त बाउ मरेको थियो। सो आमाले पनि उसलाई अर्थी दिएन। सो हामीले यरोबामको घटना पढ्यौँ नि होइन, अस्ति तपाईँले फ्यामिली अल्टरमा पढ्नुभयो नि, के भनेको छ, उसको आमा चाहिँ एउटा विधवी थियो भनेको छ। विधवी भनेको चाहिँ बाउ नै मरेको। सो त्यसको मतलब चाहिँ ए बाउ छैन भने चाहिँ त्यस्तो गर्नु पाउने रहेछ भने होइन नि, परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ। सो स्पिरिट अफ प्रोफेसी भनेको चाहिँ के हो भने नि, स्पिरिट अफ प्रोफेसीले चाहिँ जहिले पनि छोराछोरीको हृदय चाहिँ बाउतर्फ फर्काउँछ भनेर लेखेको छ। अब यो चाहिँ नि मलाकीको किताबमा लेखेको छ। सो आज म तपाईँलाई यो भन्दै गर्दाखेरि I will teach you about the spirit of prophecy. मलाकीको किताब तपाईँले खोल्नुहोस्, म्याथ्यू मत्तीभन्दा अगाडि मलाकी आउनुहोस्। अनि मलाकीको किताब 4 अध्यायको 4 अनि 5 पद है। सो यसो भनेर लेखेको छ, मेरो दास मोशाको व्यवस्था सम्झना गर। ओके, माथिदेखि पढ्छु, ओके 4देखि नै पढ्छु। मेरो दास मोशाको व्यवस्थाको सम्झना गर र ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर, परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउँछु। त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूको बाबुहरूतर्फ फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। सो यहाँ वचनले के भन्दैछ? यहाँ वचनले हामीलाई भन्दैछ कि बाबु अब जस्तो नाबोत, सरी, के भन्छ, यरोबामको बाउको नाम चाहिँ नबात थियो, नबात थियो। अनि नबात मरिसकेको थियो अनि उसको वाइफ विधवी भएको थियो। सो अब यरोबामको लाइफमा he didn't have father है। अब आज यस्तै थुप्रैजना हुन्छ, बाउ हुँदैन, कसैको बाउ खसेको हुन्छ, मरेको हुन्छ या छोडेर गएको हुन्छ, थुप्रो कुराहरू हुन्छ। ओ त्यसो भए चाहिँ म चाहिँ बिग्रिँदा हुने रहेछ भनेर कतिजना सम्झिन्छ। होइन, there is a spirit of prophecy है। स्पिरिट अफ प्रोफेसी चाहिँ के हो भन्दाखेरि नि, त्यो स्पिरिट अफ प्रोफेसीले चाहिँ जहिले पनि एउटा मान्छेको फिजिकल, एउटा सांसारिक बाउ छैन होला, तर भए पनि एउटा शिक्षाको एउटा प्रणाली छ। जस्तो आज मैले सिकाउँदैछु नि, यो चाहिँ के हो? This is the spirit of prophecy. यो स्पिरिट अफ प्रोफेसीले चाहिँ के गर्छ, एउटा नानीको हृदय चाहिँ परमेश्वरतर्फ फर्काउँछ। उसको छैन होला फिजिकल फादर, उसको बाउ मरेको होला या उसको बाउले उसलाई छोडेर गएको होला, तर परमेश्वर त हुनुहुन्छ नि, जसलाई हामी अब्बा पिता भनिकन भन्छौँ। सो त्यो अब्बा पिता चाहिँ यस्तो राइचियस हुनुहुन्छ, परमेश्वर फादर गड यति साह्रो पवित्र हुनुहुन्छ। अनि उहाँको इच्छाहरू छ, उहाँले he wants to tell you something, तर उहाँले आएर तपाईँलाई डाइरेक्ट भन्नुहुन्न। उहाँले के गर्नुहुन्छ, स्पिरिट अफ प्रोफेसीलाई पठाउनुहुन्छ। सो त्यो स्पिरिट अफ प्रोफेसीले चाहिँ के गर्छ, एउटा शिक्षालाई लिएर आउँछ। तर त्यो शिक्षासँग चाहिँ के हुन्छ, फेरि रिब्युक्सहरू हुन्छ, उसलाई हप्काउने कुराहरू हुन्छ। सो स्पिरिट अफ प्रोफेसीले जहिले पनि मान्छेलाई के गर्छ, रिब्युक गर्छ, रिब्युक गर्छ है। ए छोराहरू फर्की भन्छ, ए गलत कामबाट निस्केर आइज, पाप नगर, अर्तीलाई सुन, अनुशासनलाई मान भन्नु थाल्छ। अनि त्यो सबै चाहिँ कसको मेसेज हो वास्तवमा? त्यो चाहिँ फादर गड, परमेश्वर पिताको आवाज हो, मेसेज हो। तर के गर्यो, त्यो परमेश्वर पिताको मेसेज चाहिँ कसले लिएर आयो? एउटा प्रफेटले लिएर आयो, या त स्पिरिट अफ प्रोफेसीमा कुनै एउटा व्यक्तिले ल्याउन सक्छ। सो उसले ल्याएर आउँदाखेरि चाहिँ के भयो, त्यो छोराछोरीहरूले जब परमेश्वरको वचनलाई सुन्नु थाल्छ, जसरी आज तपाईँले सुन्दै हुनुहुन्छ, यदि तपाईँ गलत बाटोमा हुनुहुन्छ भने के हुन्छ, त्यो स्पिरिट अफ प्रोफेसीबाट आएको वचनलाई तपाईँले सुन्ने बित्तिकै अब तपाईँले अवहेलना गर्नु भएन भने चाहिँ के हुन्छ, you will turn your life. So त्यहाँ के भन्दैछ, हितोपदेश 13:1 के भन्दैछ, बुद्धिमान छोराले चाहिँ आफ्नो बाबुको अर्तीमा ध्यान दिन्छ। सो मैले भने उसको बाउ छैन फिजिकल्ली, तर बाबुको अर्थी चाहिँ छ है। त्यसलाई चाहिँ के भन्दो रहेछ, spirit of prophecy. So spirit of प्रोफेसीले चाहिँ नि के गर्छ भने नि, रिब्युक गर्छ, करेक्ट गर्छ, रिप्रुभ गर्छ है, डाइरेक्सन दिन्छ, डिसिप्लिन गर्छ। सो यो चाहिँ स्पिरिट अफ प्रोफेसीको एउटा के भन्नु, मेनिफेस्टेसन, प्रकटीकरण हो। सो स्पिरिट अफ प्रोफेसीभित्र के के हुन्छ अरे, करेक्सन, सबैले भन्नुहोस् त, करेक्सन भन्नुहोस् त, त्यहाँदेखि डिसिप्लिन भन्नुहोस् त, त्यहाँदेखि रिप्रुफ भन्नुहोस् त, त्यहाँदेखि डाइरेक्सन भन्नुहोस् त, त्यहाँदेखि एडभाइस, त्यहाँदेखि रिब्युक अनि प्रेयर्स। सो यो चाहिँ नि स्पिरिट अफ प्रोफेसी हो। सो स्पिरिट अफ प्रोफेसीभित्र चाहिँ यो कुराहरू हुन्छ। सो त्यो चाहिँ के हो, एउटा डोरी जस्तै, एउटा खाल्डामा परेको, यो बालक खाल्डामा परेको छ, तर त्यो खाल्डाबाट निकाल्ने डोरी हो। अब त्यो खाल्डाको नाम चाहिँ, त्यो पिटको नाम चाहिँ के थियो, फुलिसनेस। सो तिमी चाहिँ एउटा बुद्धिमान छोरा हो भने चाहिँ के गर्छौ तिमीले, अब बाबुको अर्थीमा ध्यान दिन्छौ, आजको शिक्षामा तिमीले ध्यान दिनु थालिहाल्छौ। सो तर कतिजनाले के भन्छ, ओ मेरो बाउ नै मरेको, ओ मेरो त कोही पनि थिएन। अब त्यो चाहिँ शैतानले उसलाई आइकन के गर्यो, त्यसरी भन्नु थाल्छ, तेरो त बाउ मरेको नि, तँलाई त हेपेको नि, तँलाई त जन्मिँदादेखि नै छोडेर गएको नि है, तँलाई त हौडीमा गाली मात्रै गरिबस्छ। अब तिमी चाहिँ कसको कुरालाई सुन्छौ है? झुटको पिताको कुरालाई सुन्यौ भने you will start to speak the same language, same language, जे चाहिँ शैतानले बोल्छ त्यही ल्याङ्ग्वेज बोल्छ। हेर्नुहोस् है, यो नि कहाँ लेखेको छ भने नि, यूहन्नाको किताब 8 अध्यायको 45मा होला, 45मा हुनुपर्ने, तर म खोज्छु ल, हो कि होइन 45। एनिवेज तपाईँले खोल्नुहोस् मसँग। यूहन्ना 8 अध्यायमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि चाहिँ 43 र 44 यसो भन्दैछ, मैले भनेको कुरा किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसको हौ र तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नो स्वभाव अनुसार बोल्छ, किनकि त्यो झुटो हो र झुटको पिता हो। म सत्य बोल्दछु, तर तिमीहरू मलाई विश्वास गर्दैनौ। सो प्रभुले के भन्नुहुँदैछ हेर्नुहोस् है, किन चाहिँ एउटा मान्छे नि जब शैतानले आएर भन्छ है, तँलाई त हेला गरेको, तेरो बाउले तँलाई घृणा गरेको है, तँलाई छोडेर गएको, सानोमै मरेको है, परमेश्वर जिउँदो थियो भने किन उठाएको है, तँलाई कस्तो बाउ चाहिरहेको यति बेला त टिन एजमा तँलाई कस्तो तेरो बाउको निड थियो, किन मारेर लगेको? थुप्रोजनाको यस्तो प्रश्नहरू हुन्छ। तर हरेक मान्छेलाई चाहिँ परमेश्वरले एउटा आयु दिएर पठाउनु भएको छ। त्यो दिनलाई चाहिँ कसले पनि नाघ्नु सक्दैन भनेर वचनमा लेखेको छ। सो त्यसले गर्दाखेरि त्यो छैन नि तपाईँको जीवनमा, फादर फिगर छैन होला, त्यो ठुलो कुरा होइन, तर तपाईँसँग चाहिँ स्पिरिट अफ प्रोफेसी छ, स्पिरिट अफ ट्रुथ छ। सो स्पिरिट अफ ट्रुथ भएपछि चाहिँ के हुन्छ, तपाईँले के गर्न थाल्छ, तपाईँले आफ्नो बाउको अर्तीलाई ध्यान दिएर सुन्छ। अब त्यो चाहिँ के हो, आज वचन हो त्यो चाहिँ। सो परमेश्वर पिताले चाहिँ हामीलाई वचन दिनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ मेरो पिताले जे भन्नुहुन्छ त्यही भन्छु। सो परमेश्वरले चाहिँ वचन दिनुभएको छ नि त हामीलाई। सो वचनले चाहिँ हामीलाई यहाँ के भन्दैछ, अब वचनले चाहिँ हामीलाई यसरी भन्दैछ कि बुद्धिमान छोराले चाहिँ आफ्नो बाबुको अर्तीमा ध्यान दिन्छ र खिल्ली उडाउनेले चाहिँ हप्की सुन्दैन। अब खिल्ली उडाउने चाहिँ त्यो स्वभाव चाहिँ के हो, नटेर्ने स्वभाव चाहिँ शैतानिक स्वभाव हो नि त। शैतानिक के, उसले चाहिँ प्रभुको कुरालाई भन्दा बेसी शैतानको कुरालाई पत्याइरहेको छ। अन्त येशू ख्रीष्टको दिनमा पनि त्यस्तै थियो। प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ दियाबलसको सन्तानहरू हो है, तिमीहरूलाई चाहिँ सत्यसँग केही पनि मतलब छैन। सो तर याद राख्नुहोस् नानीहरू, त्यो खाल्डाबाट निकाल्ने डोरी चाहिँ के रहेछ है, it is a rebuke, हप्की हो त्यो चाहिँ, हप्की। सो त्यो हप्कीलाई सुन्दै गर्दाखेरि चाहिँ के हुन्छ, बुद्धिमान मान्छेको चाहिँ भित्र जान्छ अरे, भित्र, अब भित्र, अब त्यो कुवा छ नि त है, त्यो भित्र जान्छ भनेर लेखेको छ। 17:10 हेर्नुहोस्, हितोपदेश 17:10 है, 17:10 के भनेर लेखेको छ, मूर्खलाई सही कोर्रा लगाएको भन्दा विवेकी मानिसलाई एकै हप्कीले बढी प्रभाव पार्छ। सो के भन्दैछ, मूर्खलाई चाहिँ 100 कोर्रा लगायो भने पनि तर त्योभन्दा बेसी प्रभाव चाहिँ मूर्खलाई चाहिँ केही पनि फरक पर्दैन, कोर्रा लाउँदाखेरि पनि सुन्दै सुन्दैन है। तर एकदमै बुद्धिमानी मान्छेकोमा चाहिँ के हुन्छ, एउटा गहिरो ठाउँमा त्यो हप्की पुग्छ है, भित्र त्यो डोरी। अघि मैले भने नि, इङ्ग्लिसमा चाहिँ मजाले लेखेको छ, rebuke goes deeper into a man of understanding. है, समझ भएको मान्छेकोमा चाहिँ नि हप्की चाहिँ नि एकदमै गहिरो जान्छ है, एकदमै गहिरो। तर मूर्खलाई चाहिँ 100 घुसिदियो भने पनि बुझ्दैन कुरा, बुझ्दै बुझ्दैन। किन? ऊ चाहिँ खिल्ली उडाउने छोरा हो, ऊ चाहिँ नपत्याउने छोरा हो, नपत्याउने छोरी हो। आज यस्तै कुराहरू छ हेर्नुहोस्। अब यही कुराहरूमा आज आमाबाउले पनि ध्यान दिएको छैन, छोराछोरीले पनि ध्यान दिएको छैन। यदि हामीले ध्यान दिनु हो भने त है त्यहाँ एउटा परिवर्तन आउने थियो। यदि हामीले ध्यान दिनु हो भने त त्यहाँ हामीले एउटा छुटकारालाई देख्ने थियौँ। सो यहाँ हामीले वचनमा यो कुरालाई बुझ्दैछ हेर्नुहोस्। यसो तपाईँ चाहिँ कस्तो छोरा हो, what kind of son are you है। त्यो मूर्खताको खाल्डामा सबै बालक हुन्छ, सबै बालकको हृदयभित्र नै मूर्खता छ। सो संसारमा जति पनि बालक जन्मिन्छ नि, आमा बाउले नसोच्दा पनि हुन्छ मेरो बालकको हृदयभित्र मूर्खता छैन भनिकन। देखा पर्छ समयमा, देखा पर्छ है। कतिजना आमा बाउ एकदम डिसहार्टन भएर मलाई फोन गर्छ है, मेरो नानी कस्तो राम्रो थियो पहिला, अहिले त के भयो भयो, के भएको खासमा उसको मूर्खता देखा परेको। तर जब उसले थाहा पाउँछ नि, ए म चाहिँ खाल्डामा रहेछु, म एकदमै त्यो मूर्खता भन्ने पिटमा रहेछु भने चाहिँ अब म निस्किनु हो भने चाहिँ के केले निस्किँदो रहेछ, अघि हामीले हेऱ्यौँ नि, corrections, discipline, reproof, direction, advice, rebuke and prayers. यो डोरीहरू चाहिन्छ उसलाई निकाल्नुको लागि चाहिँ, यो डोरी चाहिन्छ। सो तपाईँले हेर्नुहोस् है, यहाँ मैले नक्सा बनाइरहेको छु है, यो चाहिँ डोरी हो। यो डोरीले चाहिँ त्यो बालकलाई खाल्डाबाट निकाल्न सक्छ। तर यदि त्यो बालकले पक्रेन, त्यो बालकले समातेन, अब सबैजना नै त्यो खाल्डाभित्र हुन्छ, सबैजना नै त्यो मूर्खता भन्ने, फुलिसनेस भन्ने एउटा के भन्नु गहिरो कुवामा पसेको छ। सो त्यो गहिरो कुवाबाट निकाल्नुको लागि चाहिँ परमेश्वरले उसलाई डोरी एक्सटेन्ड गर्नुहुन्छ, उसलाई सपोर्ट गर्नुहुन्छ, र त्यसबाट चाहिँ निस्किनु पर्ने हुन्छ। सो त्यो निस्किनको लागि चाहिँ परमेश्वरले आफ्नो करुणा देखाउनुहुन्छ, आफ्नो कृपा देखाउनुहुन्छ। सो हामीले चाहिँ यो कुरालाई बुझ्यौँ भने के गर्छौँ, हामी पनि आफ्नो लाइफलाई सही प्रकारले राख्छौँ, सही प्रकारले हामी ढाल्छौँ जीवनलाई। होइन भने चाहिँ हामी के गर्छौँ, हामी लापरवाही हुन्छौँ है, हामी जीवनमा गलत निर्णयहरू हामी लिन्छौँ। सो अब यहाँ यही हितोपदेश 24:25 है, एकदम याद गर्नु पनि सजिलो छ, 24:25 24:25मा के भन्दैछ? यसो भनेर लेखेको छ, 24:25मा यसरी लेखेको छ, तर तिनीहरूको भलो हुनेछ जसले दोषीको अपराध साबित गर्छ, त्यस व्यक्तिमाथि प्रशस्त आशिष वर्षने छ। कस्तो मजाको कुरा लेखेको छ। यो भन्दैछ, but those who rebuke the wicked will have delight and a good blessings will come upon them. So के भन्दैछ? त्यो मान्छेको चाहिँ भलो हुन्छ जसले चाहिँ दोषीको दोषलाई देखाइदिन्छ है। हामी चाहिँ के गर्छौँ? दोषलाई लुकाउने कोसिस गरिरहेको हुन्छ है। कतिजनाले के हुन्छ, दोषलाई देखाइदियो भने यसले भनेको हो, जोसुकैले भनोस् या नभनोस्, त्यो भनाइभन्दा पनि इम्पोर्टेन्ट चाहिँ तिम्रो दोषले तिमीलाई मार्छ है। त्यो पापले चाहिँ बाइबलमा भनेको छ, your sin will find you, तिम्रो पापले तिमीलाई एक दिन भेटाउँछ। सो त्यस कारणले गर्दाखेरि चाहिँ दोष लुकायो भने उन्नति हुँदैन नि त। सो तिमी साथी छौ, तिम्रो साथीले गलत कुरा गर्दैछ र तिमीले त्यो दोषलाई ढाकछोप गरिदियो भने चाहिँ के हुन्छ? तिमीले त्यो गरेको कारणले गर्दाखेरि एक दिन त्यो मान्छे नरकुण्डको आगोमा पुग्छ अनि त्यहाँबाट भक्कु सराप्छ यसले गर्दाखेरि। सो त्यसले गर्दा चाहिँ दोष लुकाउनु हुँदैन, दोषसँग गएर मिसिनु पनि हुँदैन, मिक्स पनि हुनु हुँदैन। हो, मलाई पुरा मनपर्छ कोही, मेरो साथी हो एकदमै, तर उसको गलत कुरासँग म कहिले पनि हात मिलाउनु हुँदैन। सो दोषलाई यहाँ बाइबलमा भन्दैछ, त्यो व्यक्तिहरूको भलो हुन्छ जसले दोषीको अपराधलाई साबित गर्छ अथवा उसले रिब्युक गर्छ, उसले रिब्युक गर्छ। सो बाइबलमा के भनेको छ? लेवीको किताब 19 अध्याय, तैँले आफ्नो छिमेकीलाई घृणा नगर्नु तर उसको भोललाई के गर्नु, देखाइदिनु भनेर भनेको छ। तपाईँ सबैले खोल्नुहोस् लेवी 19, लेभिटिकस च्याप्टर 19। यो चाहिँ परमेश्वरको ल हो। This is the law of the Lord. So Levi 19 अध्यायलाई म पढ्न चाहन्छु। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 19:17मा, लेवी 19:17मा लेखेको छ, आफ्नो भाइ बन्धुसित दुश्मनी नराख, आफ्नो छिमेकीलाई खुल्लम खुल्ला हप्काऊ, नत्र त तँ पनि त्यसको अपराधमा साझेदारी होलास् है। सो के भन्दैछ? प्रस्थान 19:17 होइन, लेवी 19:17। सो यहाँ भन्दैछ, आफ्नो भाइ बन्धुसित दुश्मनी नराख र आफ्नो छिमेकीलाई खुल्लम खुल्ला हप्काऊ, नत्र त तँ पनि त्यसको अपराधमा साझेदारी हुन्छ। सो हामीले चाहिँ नि त्यस्तोमा साझेदारी हुनु हुँदैन कहिले पनि। सो प्रोभर्ब्स यहाँ लेख्नुहोस्, प्रोभर्ब्स 24:25 लेख्नुहोस् यहाँ है, 24:25 हितोपदेश, लेवी 19:17मा यो परमेश्वरको ल हो। सो परमेश्वरको लले चाहिँ हामीलाई भन्दैछ हप्काउनु। सो त तपाईँले यहाँ यो कुरालाई बुझ्नुभयो भने चाहिँ तपाईँले you will receive, तपाईँको जीवनमा नै तपाईँले हप्कीलाई रिसिभ गर्ने व्यक्ति बनिन्छ, हप्कीलाई रिसिभ गर्ने, त्यसलाई स्वीकार गर्ने व्यक्ति बनिन्छ। तर त्यसलाई वास्ता नगर्ने व्यक्ति भएपछि चाहिँ के हुन्छ? यसले किन हप्काएको मलाई है, किन यिनीहरूले मलाई भनेको है? राम्रो कुरा भन्ने मान्छेलाई चाहिँ नि हो त्यसरी भन्छ। कतिजनाले के भन्छ, ओ यो मान्छेले मेरो लाइफको पर्सनल स्पेसलाई चलायो, यसलाई कसले अधिकार दियो, यसलाई भन्ने कसले अधिकार दियो? खासमा चाहिँ त्यो भन्ने चाहिँ स्पिरिट अफ प्रोफेसी थियो नि, अघि मैले भने नि, प्रभुले भन्नुभएको छ लास्ट डेजमा चाहिँ प्रभुले आफ्नो दास एलियालाई पठाउनुहुन्छ है, अथवा एलिया भन्दाखेरि पनि इम्पोर्टेन्ट चाहिँ स्पिरिट अफ प्रोफेसी हो। स्पिरिट अफ प्रोफेसीले चाहिँ जहिले पनि के गर्छ, एउटा मिस्टेकलाई पोइन्ट आउट गरिदिन्छ है। अनि त्यो मिस्टेकलाई पोइन्ट आउट गर्दै गर्दाखेरि चाहिँ एउटा नानी चाहिँ परमेश्वरतर्फ फर्किन्छ अनि परमेश्वरको मुहार पनि फेरि उसको जीवनमा चम्किन्छ। त्यहाँदेखि चाहिँ के भयो, ऊ साँच्चै नै परमेश्वरसँग मिलापमा आयो नि। जस्तो कि एलियालाई तपाईँले बाइबलमा हेर्नुहुन्छ, एलियाको समयमा इजरायलीहरू परमेश्वरदेखि टाढो भएको थियो। सो उनीहरूले चाहिँ सबै राजा पनि खत्तम भएको थियो, आहाब थियो, अनि एकदमै नराम्रो नराम्रो, यति साह्रो नराम्रोदेखि झन् नराम्रो झन् नराम्रो हुँदै जाँदै थियो, नराम्रो हुँदै जाँदै थियो। तर त्यसको बिचमा एलिया उभिएको छ अनि मान्छेहरूलाई भनेको छ, ओ तिमीहरूको मूर्तिहरूदेखि फर्क है, आज हामी के गरौँ, एउटा वेदी बनाऊ, परमेश्वरले स्वर्गबाट आगोमा जसलाई एन्सर दिनुहुन्छ त्यही चाहिँ परमेश्वर हुनुहुन्छ र आज दोधारमा नबस है, बाल चाहिँ परमेश्वर भने बाललाई पूजा, तर याहवे परमेश्वर भने याहवेलाई पूजा भनेर उनले भन्यो। अनि हामी के देख्छौँ, जब उसले प्रार्थना गर्यो, वेदी बनायो, उसले इजरायलीहरूलाई देखाउँदै थियो, त्यो चाहिँ एउटा डेमोन्स्ट्रेसन थियो, एक किसिमको हप्काउँदै थियो, सिकाउँदै थियो।
अनि त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा अलौकिक ट्रान्सफर्मेसन चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूको हृदय टर्न भयो। उनीहरूले जब आगो झरेको देखे नि, ओ परमेश्वर नै परमेश्वर हो रहेछ। सो अघि चाहिँ उनीहरूले सम्झिरहेको थियो बाल परमेश्वर हो भनिकन, तर प्रफेटले के गर्यो, एउटा मान्छेको हृदयलाई फर्काइदियो, टर्न गरिदियो। सो प्रफेटले चाहिँ जहिले पनि के गर्छ, एउटा मान्छेको हृदयलाई फर्काउँछ परमेश्वरतर्फ, परमेश्वरतर्फ फर्काउँछ। सो यहाँ हामीले के देख्दैछौँ, अब त्यो मान्छेको चाहिँ भलो हुन्छ अरे जसले दोषीको अपराधलाई के गर्छ, साबित गर्छ है। दोषीको अपराधलाई साबित गर्नेको चाहिँ भलो हुन्छ, त्यस व्यक्तिमाथि प्रशस्त आशिष पर्छ, प्रशस्त आशिष पर्छ। फेरि हामीले हेरौँ 27, यही प्रोभर्ब्स 27 को 5लाई हेरौँ, 27 को 5 पद है, 27 को 5 पद हेर्नुहोस् है, त्यहाँ के भन्दैछ। 27 को 5 पदले भन्दैछ, खुल्ला हप्की गोप्य प्रेमभन्दा असल हो। इङ्ग्लिसमा लेखेको छ, better is open rebuke than hidden love. So के भन्दैछ, लुकाएर गरेको प्रेम भन्दाखेरि चाहिँ एकदम खुल्लम खुल्ला हप्काइदिनु राम्रो हो। सो म उसलाई कस्तो प्रेम गर्छु नि, म उसलाई कस्तो माया गर्छु नि, तर उसलाई भन्नै सक्दिनँ है। आफ्नो आमाबाउले छोराछोरीलाई माया गर्छ कतिजनाले भन्नै नसक्ने हुन्छ है। छोराछोरीले पुरा धमास दिएर राखेको हुन्छ आमाबाउलाई है, पुरा डगेर बसेको हुन्छ है। उसले के केसको चुनौती दिन्छ, उसले थुप्रो मतलब यो गरिदिन्छु त्यो गरिदिन्छु बिग्रिदिन्छु भनेर। अनि त्यो हुँदाखेरि के हुन्छ, आमाबाउ लुटुक्कै हुन्छ, केही गर्नै सक्दैन। तर त्यो त उसले आफ्नो जीवनमा रोपेको हो नि, उसले रोपेको त एक दिन कटनी गर्छ, कटनी गर्छ। सो तपाईँले चाहिँ कहिले पनि नि नानीहरूले आमाबाउले नि शिक्षा दिँदा, अर्ती दिँदा, हप्काउँदाखेरि नि तपाईँले कहिले पनि उल्टा उल्टा शब्दहरू नबोल्नुहोस्। मरिदिन्छु, बिग्रिदिन्छु, खत्तम भइदिन्छु है, त्यसो भन्यो भने चाहिँ शैतान खुसी हुन्छ। अनि शैतानले सोध्छ कहिले मर्ने, कहिले बिग्रिने, कहिले नाश हुने। अब त्यसलाई त चाहिएकै त्यही हो, त्यसलाई चाहिएकै नै त्यही हो कि तपाईँ नाश होस्, त्यसलाई चाहिएकै त्यही हो कि तपाईँ बिग्रोस्, त्यसलाई चाहिएकै त्यही हो कि तपाईँको जीवन चाहिँ एकदमै काम नलाग्ने होस्, एकदमै खत्तम होस्। त्यसको उद्देश्य हो त्यो। त्यो चोर्नु मार्नु र बाइबलले भनेको छ त्यो चोर्नु मार्नु र नाश गर्नु आएको हो। सो त्यो यदि चोर्नु मार्नु नाश आएको हो, गर्नु आएको र तपाईँले त्यसलाई त्यही भन्नुहुन्छ, तपाईँले त्यही भन्दै हुनुहुन्छ, म बिग्रिदिन्छु, म खत्तम भइदिन्छु, म नाश भइदिन्छु भने चाहिँ त्यसले खुसी भएर त्यसको सेनालाई तपाईँको पक्षमा, तपाईँले बोल्दै गरेको झुट, तपाईँले बोल्दै गरेको मृत्युको पक्षमा त्यसले काम गर्न लाउँछ। अनि त्यसले लिगल राइट पाउँछ। अनि बाइबलले भन्छ जीवन र मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा छ। सो जीवन र मृत्युको शक्ति छ हाम्रो बोलीमा। सो हामीले चाहिँ नि खुल्लम खुल्ला गरेको हप्कीलाई लिनुपर्छ। तपाईँले अरू बेला यहाँ देख्नुहुन्छ नि, सधैँ म एमिएल र आराधनाको इक्जाम्पल दिन्छु, उनीहरूलाई म खुल्लम खुल्ला हप्काउँछु पनि, यहाँ हुने नानीहरूलाई पनि खुल्लम खुल्ला हप्काएको। किन? बाइबलले नै त्यसो भनेको छ नि त। गुप्त प्रेम भन्दाखेरि चाहिँ खुल्लम खुल्ला हप्की चाहिँ के हो? असल हो। सबैजनाको अगाडि भनिदियो नि है, के भयो, उसले सुध्रिन्छ, उसले सुधारलाई ल्याउँछ। हो, कतिवटा ठाउँ यस्तो पनि हुन्छ जहाँ हामीले हाम्रो छोराछोरीहरूलाई एब्युज गर्नु हुँदैन, हाम्रो वर्डले हामीले उनीहरूको चित्त दुखाउनु हुँदैन, उनीहरूले गर्दै नगरेको कुरामा हामीले उनीहरूलाई दोष लगाउनु थाल्यो भने चाहिँ त्यसले चाहिँ चित्त दुख्छ। तर उसले गल्ती गर्दैछ र तपाईँले त्यो गल्ती हो भन्नु चाहिँ त्यो चाहिँ फेरि पाप होइन। नानीहरू सुन्नुहोस्, तपाईँले गल्ती गर्दैछ, तपाईँले भन्छ मैले गरेकै छुइनँ, जबरजस्ती आमाबाउले बुझ्छ नि, थुप्रो कुरालाई बुझ्छ। तर अफकोर्स तपाईँले नगरेको कुरामा है तपाईँलाई व्यर्थको दोष लगाउनु चाहिँ त्यो पनि सही होइन। तर त्यो जुन चाहिँ गर्छ, परमेश्वरले चाहिँ जे पनि कुरा गर्नुहुन्छ एकदमै ट्रान्सप्यारेन्टली गर्नुहुन्छ, खुल्लम खुल्ला है। प्रभु जब क्रुसमा मर्नु पनि खुल्लम खुल्ला मर्नु भएको, खुल्लम खुल्ला, केही पनि उहाँले लुकाएर गर्नुहुन्न, नथिङ। सो उहाँले हामीलाई प्रेम गर्नुभयो नि, उहाँले खुल्लम खुल्ला प्रेम गर्नुभएको हो। उहाँले हामीलाई हप्काउनुहुन्छ नि, खुल्लम खुल्ला हप्काउनुहुन्छ। त्यो चाहिँ परमेश्वरको चरित्र हो। सो बाइबलले भन्दैछ, better is open rebuke than hidden love है। एउटा लुकाएर गरेको प्रेम भन्दाखेरि चाहिँ खुल्लम खुल्ला दिएको हप्की चाहिँ राम्रो हो। सो यो हप्कीलाई चाहिँ हामी थुप्रोपल्ट के गर्छौँ, हामी अदरवाइज सम्झिन्छौँ। यो हप्कीलाई चाहिँ हामी थुप्रोपल्ट के गर्छौँ, यसको मिसइन्टरप्रिटेसन गर्छौँ, रिसाउँछ, तितो हुन्छ, बिटर हुन्छ। तर बाइबलले चाहिँ त्यसलाई चाहिँ बेटर भनेको छ, त्यसलाई चाहिँ असल भनेको छ, त्यसलाई चाहिँ उत्तम भनेको छ। सो त्यस कारणले गर्दाखेरि त्यो ओपन रिब्युकलाई नि हामीले हाम्रो जीवनमा लिनुको लागि हामी तयारी हुनुपर्छ। हामीले त्यसलाई ग्रहण गर्नुको लागि हाम्रो हृदयलाई हामीले तयारी बनाएको हुनुपर्छ। सो तर कतिजना चाहिँ के हुन्छ भने नि, त्यो रिब्युकलाई सुन्नै मान्दैन। हेर्नुहोस् है, यहाँ तपाईँले एक्लिजियास्टिक्स 7:5 खोल्नुहोस्, उपदेशक 7 अध्यायको 5 पद खोल्नुहोस् सबैले। यसरी लेखेको छ, बुद्धिमान मानिसको हप्काइलाई ध्यान दिनु मूर्खहरूको सङ्गीत सुन्नुभन्दा अझै असल हो। सो के भन्दैछ इङ्ग्लिसमा, it is better for a man to hear rebuke than the wise of the wise than to hear the songs of fool. है, मूर्खको गीतहरू, मूर्खले त के के मूर्खताको गीत गाइरहेको हुन्छ। सो के गर्छ कतिजनाले हप्काउँदै गर्दाखेरि एकदम कानमा है अस्कलको ठेडी खान्छ नि, ठेडी खाँदेर सुन्दै गरेको हुन्छ, उसले इग्नोर गर्दै गरेको हुन्छ। अनि के गर्छ, आफै पनि गीत गाएको जस्तो गरेर नसुनेको जस्तो गरेर जान्छ। त्यसलाई चाहिँ के भनेको छ, मूर्खको गीत भनेको छ। हेर्नुहोस् है, मूर्खहरूको गीत भनेको छ। सो हामीले चाहिँ मूर्खको 7:5 पदमा बुद्धिमान मानिसको हप्काइलाई ध्यान दिनु चाहिँ मूर्खको सङ्गीत सुन्नुभन्दा अझै असल हो। तपाईँले केलाई सुन्दै हुनुहुन्छ? अब त्यो सत्यानाशको खाडलबाट, त्यो मूर्खताको खाडलबाट निस्किनको लागि चाहिँ उसलाई हप्की भन्ने डोरी चाहिन्छ है, उसलाई हप्काई भन्ने डोरी चाहिन्छ। अब यो हप्काई छैन उसको जीवनमा भने चाहिँ के हुन्छ, ऊ त्यो खाडलबाट कहिले पनि निस्किन सक्दैन, जिन्दगीभरि त्यही खाडलमा पस्छ। त्यहाँदेखि त्यही व्यवहारसँग के हुन्छ, बढ्दै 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 त्यहाँदेखि यस्तो अबुझकी, यस्तो अर्बाङ्गे है, यस्तो निन्दके, कतिजना आफ्नै आम्बोको निन्दा गर्ने, विरोध गर्ने, सत्यतालाई विरोध गर्दै बस्छ। किन? ऊ त्यो खाल्डाबाट निस्केको छैन। सो म तपाईँहरूलाई के भन्न चाहन्छु, त्यो खाल्डाभित्र सबैजना नै छ। सो को चाहिँ छिटो निस्किने? Better you come out fast. तपाईँ बेटर त्यहाँबाट छिट्टो निस्केको राम्रो हो, किनभने निस्किनु भएन भने चाहिँ के हुन्छ भने नि, एक दिन चाहिँ त्यो खाल्डा नै तपाईँको क्यारेक्टर बनिन्छ, त्यो खाल्डा नै तपाईँको क्यारेक्टर बनिन्छ। त्यहाँदेखि त्यो क्यारेक्टर बन्नेपछि चाहिँ तपाईँ सबैजनाकोबाट घृणित हुन्छ, सबैजनाकोबाट तिरस्कृत हुन्छ, सबैजनाकोबाट हाँसोको पात्र हुन्छ, हाँसोको पात्र हुन्छ। त्यहाँदेखि त्यति मात्र होइन, आफूले जे रोपेको छ एक दिन त्यो फेरि फर्केर आउँछ, एक दिन फर्केर आउँछ। अनि त्यो फर्केर आएको दिन चाहिँ नि उसले कोसिस गर्छ, उसले कोसिस गर्छ त्यसलाई सुधार्ने, त्यसलाई बनाउने। तर के भइसकेको छ, टाइम गइसकेको छ। अस्ति हामीले हेऱ्यौँ नि, शैतानले चाहिँ टाइम र ललाई चेन्ज गर्छ। सो टाइम नै गइसक्यो है, एउटा सुध्रिने टाइम थियो है, फाँक्ने समय थियो भने टिप्ने पनि समय छ नि, तर समयमा टिपेन भने चाहिँ अब कुहिन्छ, त्यो भत्किन्छ। सो कतिपल्ट त सुन्दै सुन्दैन नि, सायद त्यो फाँक्ने समय जस्तै नै थियो होला, तर याद राख्नुहोस्, अब चाहिँ टिप्ने समय हो, अब चाहिँ शिक्षालाई लिने समय हो। सो अब it is better you do it now. तपाईँले अहिलेदेखि सुरु गर्नुहोस्, आज बुझ्नुपर्ने कुरा सुरु गर्नुहोस्। सो हामीले अघि यरोबामको कुरालाई हेर्दै थियौँ नि, what was the sin of Jeroboam? यरोबामको पाप के थियो, कसरी उसले त्यो पाप गर्यो त आज हामीले हेर्दैछौँ किन गर्यो। सो हरेक घटना, हरेक इतिहास, हरेक घटेको घटनाको पछाडि चाहिँ नि यो कुराहरू हुन्छ। सो तपाईँ एउटा बाइबलमा भनेको छ, धन्य मेलमिलाप गराउनेहरू, blessed are the peace maker. यदि पिस मेकर हुनुहुन्छ भने चाहिँ नि, तपाईँ बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो चारवटा कुरालाई एड्रेस गर्नुपर्छ। What is the problem? What was the sin of Jeroboam? How did he commit sin? Why did he commit sin? And what was the result of it? त्यसको परिणाम के थियो? किन उसले कसरी के पाप गर्यो? नम्बर 1, कसरी पाप गर्यो, किन पाप गर्यो, अनि त्यसको परिणाम के भयो? अब यो चारवटा कुरालाई नि तपाईँले हेर्नु जान्नुभयो भने चाहिँ तपाईँ के बनिन्छ? You become a peace maker.
तपाईँ मेलमिलाप गराउने व्यक्ति बनिनुहुन्छ। अनि बाइबलले भनेको छ, धन्य मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरको छोरा कहलाइनेछ। They will be called the sons of God. So फर्स्टमा कसलाई मेलमिलाप गराउनुहुन्छ? आफैलाई, आफैलाई। सो मेरो जीवनमा पाप छ है, अनि त्यो पापलाई मैले कसरी गरिरहेको छु, किन गरिरहेको हो र त्यसको परिणाम के हुन्छ, पहिला म त्यसलाई चेक गर्छु। सो चेक गरेँ, पाप छ है, छ, कसरी गर्दैछ है। अब तपाईँले you can make a table, तपाईँको फ्यामिली अल्टरमा बसिकन तपाईँले एउटा तालिका बनाउन सक्नुहुन्छ है। सो त्यो तालिका बनाइकन तपाईँले चेक गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ कि यो कुरा छ कि चारवटा कुरा यो हाम्रो जीवनमा के पाप छ, कसरी पाप गरिरहेका छौँ, किन गर्नु थाल्यौँ र यसको परिणाम के हुनसक्छ। सो यदि हामीले यो चारवटा कुरालाई एड्रेस गर्यो भने चाहिँ then we know how to solve the problem. समस्यालाई कसरी समाधान गर्नु हामीले सिक्यौँ। त्यहाँदेखि के हुन्छ, त्यो मान्छे चाहिँ कस्तो हुन्छ? Peace maker. So आजको मेमोरी भर्स है, मैले अघि अगाडि तपाईँलाई दिने रहेछु, तर आजको मेमोरी भर्स चाहिँ मत्तीको किताब 5 अध्याय, सबैले खोल्नुहोस्, म्याथ्यू च्याप्टर 5। अनि त्यहाँ के भनेको छ, 5:9, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरको छोरा कहलाइनेछ। सो कसरी मेलमिलाप गराउँछौँ? सो यो मेमोरी भर्स हो यो तपाईँको। अनि कसरी चाहिँ गर्छौँ है, हामी कसरी मेलमिलाप गराउने हुन्छौँ, त्यसलाई चाहिँ अब तपाईँले आफ्नो फ्यामिली अल्टरमा डिस्कस गर्नुहोस्। सो जब हामीले यसरी मेलमिलाप गराउन थाल्छौँ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, हाम्रो अगाडि यो कुराहरूको यस्तो भ्याल्यु बढ्छ है। यो चारवटा मैले तपाईँलाई यो डोरी देखाउँदै थिएँ नि है, यो यसको हाम्रोमा भ्याल्यु बढ्छ। हेर्नुहोस् त यहाँ के के छ, करेक्सन्स छ, यो लगाइदिनुहोस् त स्क्रिनमा। सो करेक्सन छ, त्यहाँदेखि के छ, डिसिप्लिन छ है, त्यहाँदेखि के छ, रिप्रुफ छ, त्यहाँदेखि डाइरेक्सन छ, एडभाइस छ, रिब्युक छ, प्रेयर छ है। यो चाहिँ जब हामीले गर्नु थाल्छौँ, हेर्नुहोस् है, अब यो गर्दै गर्दाखेरि चाहिँ के हुँदैछ, त्यो सत्यानाशको खाडलबाट, त्यो मूर्खताको खाडलबाट निस्किन्छ। सो यसलाई चाहिँ टु वे, दुईजनाकै कोअपरेसन चाहिन्छ, दुईवटा जेनेरेसनको कोअपरेसन चाहिन्छ। एउटा तपाईँ जेनेरेसन, सिक्ने जेनेरेसन, अनि अर्को म सिकाउने जेनेरेसन है। आमा बाउ र छोराछोरी, अभिभावक र नानीहरू है, हामी एकै साथ मिलेर हिँड्नुपर्ने हुन्छ, एकैसाथ। सो जब हामी मिलेर काम गर्न थाल्छौँ, त्यहाँ चाहिँ के आउँछ, अभिषेक आउँछ, अनोइन्टिङ आउँछ। अनि बाइबलले के भनेको छ भने अनोइन्टिङले चाहिँ के गर्छ, योकलाई ब्रेक गर्छ। सो रिब्युक, त्यहाँदेखि के छ त्यसको बादमा एडभाइस। हेर्नुहोस् है, रिब्युकको बादमा चाहिँ एडभाइस छ। अब हामीले चाहिँ एडभाइस, सल्लाहलाई पनि सुन्नुपर्ने हुन्छ है। यदि हामीले सल्लाहलाई सुन्यो भने चाहिँ के हुन्छ, त्यो सल्लाहलाई सुन्ने चाहिँ सुखी हुन्छ, परमेश्वरको एडभाइसलाई सुन्ने। सो यसलाई पनि म तपाईँलाई एक दुईवटा रेफरेन्स दिन चाहन्छु। हितोपदेश 12:15, हितोपदेश 12:15 सबैले खोल्नुहोस् है। हितोपदेश 12:15 यसरी लेखेको छ, मूर्खको बाटो आफ्नै नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। सो मूर्खले चाहिँ के गर्दैछ, उसले मूर्खताको बाटो गर्दैछ। एउटा मूर्खताको विचार उसको मनमा पस्यो, ओ म यो गर्छु, त्यही उसलाई ठिक लाग्छ। तर समझदारले चाहिँ के गर्छ, अरूको सल्लाह लिन्छ, अरूको सल्लाहलाई सुन्छ, अरूको सल्लाहलाई सुन्छ है। पवित्र आत्मा चाहिँ सल्लाहकार पनि हुनुहुन्छ नि त। So seven spirits of the Lord है, प्रभुको सात आत्मामा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमप्रभुको आत्मा भनेको छ। त्यहाँदेखि के भनेको छ, बुद्धि र समझको आत्मा, त्यहाँदेखि सल्लाह र सामर्थ्यको आत्मा, अनि परमेश्वरको ज्ञान र परमेश्वरको भयको आत्मा। सो सल्लाह भनेको चाहिँ जोसुकैले, ऊ यता हिँड्ने मान्छेले, साथीले, जोसुकैले भनेको कुरा होइन। पवित्र आत्माले के सल्लाह दिनुहुन्छ? What is Holy Spirit telling us? मलाई के सल्लाह दिँदै हुनुहुन्छ? किन त्यो सल्लाह चाहिँ त्यो डोरी हो जसले चाहिँ मलाई मूर्खताको खाल्डाबाट निकाल्छ। सो हामीले सोलोमन राजाको छोरा रहबामलाई हेर्छौँ। रहबामको चाहिँ समस्या के थियो भने उसले रङ मान्छेहरूकोबाट सल्लाह लियो, अनि त्यो सल्लाहले गर्दाखेरि उसको डल्लै किङडम नै उसले हराइ पठायो। परमेश्वरले चान्स दिनुभएको थियो उसलाई बिचमा एउटा, तर त्यो चान्सलाई उसले के गर्यो? मिस गर्यो। रङ मान्छेहरूसँग सल्लाह लियो। सो तपाईँ एउटा बालक हुनुहुन्छ नि, तपाईँले साथीको सल्लाह होइन, किन ऊ त तपाईँ जस्तै नजान्ने छ। तपाईँले सल्लाह चाहिँ आमा बाउको लिनुपर्ने हुन्छ, किन आमा बाउ चाहिँ उसले चाहिँ सबै बुझ्छ तपाईँको कुरालाई, अनि उसले दिएको सल्लाह चाहिँ एकदमै राम्रो हुन्छ, तपाईँसँग एग्रिएबल हुँदैन, तपाईँलाई मनपर्ने नहोला, तर तपाईँकै दौतरको मान्छेसँग लिएको सल्लाहले चाहिँ जहिले पनि तपाईँलाई नाश गर्छ है। पहिलो राजा 11 अध्यायलाई हामीले पढ्दै गर्दाखेरि के भेटाउँछौँ भन्दाखेरि चाहिँ पहिलो राजा 11 अध्यायमा चाहिँ सोलोमन राजा जब मर्यो, उसको छोरा रहबाम राजा भएको छ। अनि राजा हुँदै गर्दाखेरि चाहिँ के भयो, मानिसहरूले आएर भनेको छ, ओ तपाईँको बाउले हामीलाई पुरा ट्याक्स लगाएको थियो, अलिकति ट्याक्स माफ गरिदिनुहोस् है, अनि हामी तपाईँको सेवा गर्नेछौँ, तपाईँले भनेको मान्छौँ। सो उसले के भन्यो, ल ल ठिकै छ, म पहिला कसैकोबाट सल्लाह लिन्छु। सो उसले गएर बुढो मान्छेहरूकोबाट सल्लाह लियो। अनि मतलब बुढो मान्छेहरूले सल्लाह दिँदै गर्दाखेरि के भन्यो, उनीहरूले भनेको ठिकै हो, यति बेला उनीहरूलाई माफ गरिदिनुहोस्, उनीहरू सधैँ नै तपाईँको दास बनिन्छ, त्यो पैसा तपाईँले कमाइहाल्नुहुन्छ नि बादमा। तर उसले के भन्यो, मन परेन त्यो कुरा। त्यहाँदेखि उसले उसकै साथीहरूलाई सोध्यो, उहीसँग क्लासमा पढ्ने साथीहरूलाई, तिमीहरू चाहिँ के भन्छौ भन्दाखेरि के भन्यो, ओ यिनीहरूलाई धमास दिनुपर्छ, यिनीहरूलाई तर्साउनुपर्छ, अनि उनीहरूलाई चाहिँ यसो भन्नु, मेरो कान्छी औँली पनि बाउको कम्मरभन्दा मोटो छ, मेरो बाउले चाहिँ तिमीहरूलाई पेटी लगाउँथ्यो, म चाहिँ तिमीहरूलाई कोर्राले कुट्छु, मजा लाग्यो, यस, त्यस्तो पो मजाको छ सल्लाह त है। हो त्यस्तो हुन्छ नि त तिम्रो इमेच्योरले साथीले दिएको सल्लाह चाहिँ। सो के भयो, उसले त त्यही सल्लाहलाई मान्यो। अब त्यो सल्लाहलाई मान्दाखेरि के सम्झेको थियो, त्यो प्रजाले चाहिँ आएर ए हुन्छ भनेर सम्झेको थियो, भनेन। त्यहाँदेखि त प्रजाले राजालाई निकालिदियो, तिमीसँग केही भएको छैन। त्यहाँदेखि के भयो, भोलिपल्ट राजाले अर्को मान्छेहरूलाई पठाएर ल नि त सल्लाह मान्छु भनेर भन्नु पठाएको, त्यसलाई मारिदियो, राजा रथमा चढेर भाग्नु पर्यो। हेर्नुहोस् है। सो सल्लाहलाई नि हामीले चाहिँ नि मूर्खलाई चाहिँ कस्तो लाग्छ अरे, बाइबलले के भन्दैछ हितोपदेश 12:15 मूर्खको बाटो चाहिँ आफ्नै नजरमा ठिक्कै हुन्छ। उसले मूर्खता गर्दैछ, झुट बोल्दैछ, ढाँट्दैछ, रिस गर्दैछ, चोर्दैछ, व्यभिचार गर्दैछ, के के गर्दैछ, उसलाई ठिकै लाग्छ त्यो तरिका, ठिकै लाग्छ। किन? त्यो पाप काम गर्दै गर्दा शैतानले उसलाई सताउँदैन नि, शैतान त खुसी हुन्छ। त्यसले के भन्छ, ओ यो त मेरै हो, तर्साउँदैन भूतले उसलाई। त्यसले भन्छ यो पनि अर्को भूत हो मेरो, म जस्तै एउटा भूत हो। सो त्यो त खुसी हुन्छ शैतान त, दुःख नदे यसलाई, यो चाहिँ हाम्रै टिममा छ है भन्छ। सो उसलाई के लाग्छ, यदि मैले गरेको गलत हो भने त काहीँ न काहीँ त मलाई साह्रो पर्ने त काम परेको छैन हो। शैतानले चाहिँ उसलाई गेम खेल्दैन त्यहाँ। तर बाइबलले के भन्दैछ, समझदार मानिसले चाहिँ अरूको सल्लाहलाई सुन्छ, परमेश्वरले दिनुभएको सल्लाहलाई उसले सुन्छ। किन? ऊ चाहिँ समझदार मान्छे छ, उसले चाहिँ सिकिरहेको छ, उसले चाहिँ समझ राखेर काम गरिरहेको छ। सो फेरि अर्को ठाउँ भनेको छ, यही हितोपदेश 13:10 पदमा हेर्नुहोस्, घमण्डले केवल झगडा पोस्दछ तर सरसल्लाह लिनेहरूमा बुद्धि पाइन्छ भनेर लेखेको छ। सो घमण्डले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ घमण्डले चाहिँ एउटा मान्छेलाई के बनाउँछ, एउटा एकदमै झन् झगडालु बनाउँछ है। सो के गर्दैछ, घमण्डले चाहिँ झगडा पोस्दछ, त्यसले चाहिँ झगडालाई क्रिएट गर्छ, तर सरसल्लाह लिनेमा चाहिँ बुद्धि पाइन्छ। जुन चाहिँ मान्छेले चाहिँ सरसल्लाह लिन्छ उसमा चाहिँ बुद्धि पाउँछ। सो त्यो सरसल्लाह चाहिँ त्यो डोरी हो नि त, अघि जुन चाहिँ डोरी यहाँ यो यिनीहरू यो खाल्डामा परिरहेको थियो, सो यो खाल्डाबाट निक्लिने डोरी चाहिँ के हो, सरसल्लाह हो, एडभाइस हो। सो त्यो एडभाइसमा जब एउटा मान्छे आउँछ, बढ्छ, हेर्नुहोस् है, त्यो नानी चाहिँ अघि खाल्डामा परेको थियो, तर अब के भयो, बाहिर निस्क्यो, बाहिर निस्क्यो। सो अब हामी के गर्दैछौँ, एउटा समस्यालाई राम्रोसँगले मूल्याङ्कन गर्ने कोसिस गर्दैछौँ, त्यसको फाइन्डिङ्स निकाल्दैछौँ, त्यसलाई हामी इक्जामिन गर्दैछौँ, त्यसलाई हामी सिक्दैछौँ है। अनि हामी हेर्दै जाँदाखेरि चाहिँ हामीले थाहा कुरा पाउँदै कुराहरू बुझ्दै जाँदैछ है। 19:20 पद, 19:20, प्रोभर्ब्स 19:20, त्यहाँ के भनेर लेखेको छ? 19:20मा यसरी लेखेको छ, सुझाउ सुन र अर्ती ग्रहण गर र अन्तमा तँ बुद्धिमान बन्नेछस्। सो त्यहाँ भन्दैछ लिसन टु एडभाइस। सो त्यो डोरीमा अघि के थियो? त्यो डोरीको यहाँ नक्सामा हेर्नुहोस्, डोरीमा के छ? एडभाइस छ, एडभाइस छ। So listen to advice and accept instructions अथवा corrections that you may gain wisdom in the future. So तिमीले जब सुझाउलाई सुन्छौ नि र अर्तीलाई ग्रहण गर्छौ नि, तिमी चाहिँ बुद्धिमान बन्छौ। एक दिन तिमीले त्यो कुरालाई त तिमीले ह्यान्डल गर्नुपर्ने हुन्छ, तिमीले जान्दछौ है तिम्रो फ्युचरमा तिमीले यसलाई कसरी गर्नुपर्ने, किनभने तिमीले सिकेको छौ नि त है। त्यस्तो त्यस्तो टाइम्सहरू त तिम्रो लाइफमा आउँछ हेर। सो त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ this is the word of God, यो परमेश्वरको वचन हो। सो यो वचन अनुसार यदि हामी करेक्सनलाई लिन्छौँ भने चाहिँ के हुन्छ? करेक्सनलाई लिन्छौँ भने सुधारलाई लिन्छौँ, हप्कीलाई लिन्छौँ, सुझाउलाई लिन्छौँ है, हामी एडभाइसलाई लिन्छौँ भने चाहिँ के हुन्छ? हामी ज्ञानी बनिन्छौँ, ज्ञानी बनिँदै जान्छौँ। सो प्रभु मलाई ज्ञानी बनाउनुहोस् भन्यो भने चाहिँ प्रभुले हामीलाई जहिले पनि सुझाउ दिनुहुन्छ। फेरि Ecclesiastes chapter 4 verse 13। So यसरी लेखेको छ 4 verse 13मा, एक्लिजियास्टिक्स उपदेशक 4:13मा यसरी लेखेको छ, चेतावनी नलिने वृद्ध तर मूर्ख राजाभन्दा निर्धन तर बुद्धिमान युवक अझ उत्तम हो भन्दैछ। सो इङ्ग्लिसमा के भनेर लेखेको छ? Better was a poor and wise youth than a old and foolish king with who no longer knew how to take advice. Advice लिनै जान्दैन, एडभाइस दियो कि रिसाइहाल्छ, रिसाइहाल्छ भने कि सल्लाह दियो कि इरिटेट भइहाल्छ। ऊ चाहिँ किङ नै हो भने पनि ऊ चाहिँ के हो, काम नलाग्ने भन्दैछ है। कतिजना एकदम धनी हुन्छ नि, राम्रो घरानाको मान्छे हुन्छ, केही न केही कामको हो, तर एकदम पुवर गरिब छ, तर सानो एउटा बालक छ, कमजोर छ, तर भए पनि उसले चाहिँ के लिनु जान्दछ? उसले एडभाइसलाई लिनु जान्दछ। He knows how to take advice. उसले सल्लाहलाई लिनु जान्दछ। सो जब हामी सल्लाहलाई लिनु जान्दछौँ, त्यो सल्लाहले चाहिँ के गर्छ हाम्रो जीवनमा? सुधारलाई ल्याउँछ, छुटकारालाई लिएर आउँछ, चङ्गाइलाई लिएर आउँछ। सो यो कुरामा हामी दिन प्रतिदिन बढ्नुपर्ने हुन्छ। त मेरो प्रियहरू हो है, हामीले आज किन भन्ने कुरालाई हेऱ्यौँ। किन चाहिँ उसले गरेको रहेछ त्यो खाल्डा? किनभने ऊ यो डोरीबाट त्यो खाल्डाबाट निस्किनु पर्ने थियो, ऊ कहिले पनि निस्केन। तर आज म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, के तपाईँ त्यो मूर्खताको खाल्डाबाट निस्किन चाहनुहुन्छ? यदि निस्किन चाहनुहुन्छ भने चाहिँ यहाँ छ डोरीहरू, डोरीहरू चाहिँ यहाँ छ। सो त्यो डोरीको नाम के रहेछ? करेक्सन्स रहेछ, डिसिप्लिन रहेछ, रिप्रुफ रहेछ, डाइरेक्सन रहेछ, एडभाइस रहेछ, रिब्युक रहेछ, एन्ड then prayers है। तिमी आफैले प्रार्थना गर्नुपर्छ है। जब हामीलाई विजडमको खाँचो हुन्छ, प्रभुलाई भन्नुपर्छ, प्रभु यो बुझ्ने मलाई विजडम दिनुहोस्। त्यो प्रार्थनाले चाहिँ के हुन्छ है? त्यो प्रार्थनाले चाहिँ एउटा मान्छेलाई त्यो मूर्खताको खाल्डाबाट निकालिदिन्छ। त आज हामीले यहाँसम्म सिकेका छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको सत्य वचनको लागि, तपाईँको जीवित वचनको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। प्रभु आज जसै हामीले तपाईँको वचनलाई ग्रहण गरेका छौँ, यो वचनद्वारा प्रभु हामी बढ्न सकौँ, हिँड्न सकौँ प्रभु, र तपाईँको महिमा हुन सकेको होस्। धन्यवाद प्रभु, आजको यस समय यो नानीहरूले प्रभु यरोबामले के पाप गर्यो, कसरी गर्यो, किन गर्यो भन्ने कुरालाई बुझेको छ, अनि त्यसको कन्सिक्वेन्सेस के भयो भन्ने कुरालाई अब आउनेवाला दिनहरूमा सिक्नेवाला छ। प्रभु म प्रार्थना गर्छु प्रभु, हामी यो सबै कुरालाई देखिकन हामी चाहिँ मेलमिलाप गराउने व्यक्तिहरू बन्न सकौँ। तपाईँको वचनले भन्छ धन्य मेलमिलाप गराउनेहरू, तिनीहरू चाहिँ परमेश्वरको पुत्र कहलाइनेछ। धन्यवाद प्रभु, अब त्यो मेच्योरिटीमा यो नानीहरू उभ्न सकोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद यो समयलाई, तपाईँको हातमा राख्दै प्रभु, आज सिकेको वचनलाई तपाईँको रगत लगाउँदै प्रभु, यो नानीहरूले प्रभु तपाईँले जुन कुराहरू संसारको ज्ञानी मान्छेहरूदेखि लुकाइदिनु भएको छ, नानीहरूलाई प्रकट गरिदिनु भएको छ। यिनीहरूले यसलाई अवहेलना नगरेको होस्, तर यिनीहरूले समातेको होस् हर्षसँगले अनि यो कुरासँग बढेको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले,